आफ्नो प्रोग्राम एउटाले भन्यो यताबाट बाटो लैजा, फेरि अर्को ग्रुप आयो होइन त्यताबाट त हुँदैन सर यताबाट लैजा भने त सरकारलाई पनि कहाँबाट लानु कताबाट लानु हुन्छ कि हुँदैन। एउटा हुनु तय 5 वर्षमा हामी यो काम गर्छौँ यति हुन्छ लु, हामी सरकारले पनि त्यहाँदेखि प्रायोरिटी दिएर त्यो काम हामी गर्छौँ पुरा, अनि पुरा बजेट राखेर हामी प्रत्येक निर्वाचन क्षेत्रमा गर्नुपर्छ। अनि मैले आइटिएस कमिटीलाई मैले यही निर्देशन दिएको छु, अब चाहिँ प्रत्येक निर्वाचन क्षेत्रको रोड म्याप हुनुपर्छ। त्यो खालके शक्तिहरू जसले सिक्किमलाई विभाजन गरेर राज गर्नु चाहन्थ्यो त्यो शक्तिहरू फर्किने धेरै कोसिस गरे, धेरै कोसिस गरे। त्यस्ता विभाजन गर्ने मानसिकता भएका तपाईँको पोलिटिसियनहरूले धेरै कोसिस गरे। किन कोसिस गरे? धेरै कोसिस गरे। तर हामीलाई सिक्किमको देवी देउराली, पहाड पर्वत, गुम्बा, मन्दिर, चर्चहरूको आशीर्वाद थियो अनि सबैभन्दा ज्यादा आशीर्वाद सिक्किमे जनताको आशीर्वाद थियो। त्यसले गर्दा जस्तै कोसिस गरे तापनि उनीहरूले हामीलाई केही पनि गर्न सकेन। पहिला पहिला कस्तो थियो भन्दाखेरि सबै जातिलाई फुटाएर, जातिलाई विभाजन गरेर, भुटिया, लेप्चा, नेपालीमा पनि विभाजन गरेर, अनि नेपालीभित्र परेका जात जातिलाई पनि विभाजन गरेर, अनि भोटे र लेप्चा एउटै हो, एउटा सिक्काको दुई पाटा हुन् भोटे अनि लेप्चा भनेको एउटै सिक्काको दुई पाटालाई पनि छुट्याएर राजनीति गर्ने चलन थियो। यानि डिभाइड एन्ड रुल, छुट्याओ अनि राज गर भन्ने एउटा चलन थियो, प्रथा थियो। हामीले सरकार बनाएपछि त्यो प्रथालाई बिस्तारै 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 हटाइदिएका छौँ हामीले। आज सिक्किममा साम्प्रदायिक सद्भावना भन्ने कुराको आभास हुँदैछ। आज नयाँ साल 2026 को पनि आगमन हुनै लागेको छ। यसको पनि तपाईहरुलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, लेप्चा समुदायको पवित्र चाड नामसुङको पावन अवसरमा आज तपाईहरूमाझ आफ्नो उपस्थिति दिनु पाउँदा म धेरै खुसी छु, साथै धेरै सम्मानित पनि म महसुस गरिरहेको छु आफैलाई। नामसुङ नयाँ वर्षको सुरुवात मात्र होइन, अन्नबाली भित्र्याउने खुसियाली साथै पवित्र भूमिलाई फेरि नयाँ ऊर्जा दिने समय पनि हो। नामसुङ तपाईहरूको मालल्याङसँगको अटुट सम्बन्धको जीवित घोषणा हो। मालल्याङ यानि हिडन प्याराडाइज, त्यो पवित्र भूमि जसलाई आज हामी गर्वका साथ सिक्किम भन्छौँ। सिमानाहरू कोरिनुभन्दा धेरै अघि, राजगद्दीहरू स्थापित हुनुभन्दा धेरै अघि र राजनीतिले यस पवित्र भूमिमा पाइला राख्नुभन्दा धेरै अघि नै रोङकुपहरू यानि प्राचीन लेप्चा समुदाय कञ्चनजङ्घासँग, वन जङ्गलसँग, खोला नालासँग र प्रकृतिको लयसँग मिलेर बाँचिरहेका थिए। यो अहिलेको कुरा होइन। इन्द्रकिल भनेर वर्णन गरेको सिक्किमको आत्माको पहिलो स्वर लेप्चा भाषामै गुन्जिएको थियो। यो तपाईहरूलाई म जानकारी दिन चाहन्छु। जुन समुदायले प्रकृतिलाई आफ्नो परिवार ठान्दछ, उसले धरतीलाई कब्जा गर्ने प्रयास गर्दैन, ऊ त्यस्तै धरतीको अभिन्न अङ्ग बनेर बाँच्दछ। मालल्याङ अर्थात् सिक्किमलाई आफ्नो परिवार ठान्ने तपाईहरू यस पवित्र भूमि सिक्किमका एक अभिन्न अङ्ग हुनुहुन्छ लेप्चा जातिहरू। नामसुङ तपाईहरूको गौरवशाली इतिहास र जिउँदो पहिचानको उत्सव हो। यो तपाईहरूका पुर्खाका सम्झनाहरूलाई बोकेको भाषा, स्वाभिमानमा आधारित संस्कृति, पुर्खाहरूको ज्ञानबाट निर्माण भएका परम्परा र प्रकृतिसँगको पवित्र सम्बन्ध तथा सधैँ अटल रहने कञ्चनजङ्घाप्रतिको आस्थाको उत्सव पनि हो नामसुङ। आजको भौतिकवादी संसारमा लेप्चा जीवन पद्धतिले हामीलाई आवश्यकता भन्दा बढी नलिनु, पुर्खाहरूबाट पाएको धरोहर जोगाउनु र आउँदो पुस्ताका लागि केही पवित्र कुरा छोडेर जानु भन्ने शान्त तर गहिरो पाठ सिकाउँदछ। तपाईहरूको यही जीवन दर्शन आज सारा संसारभरि नै गुन्जिरहेको छ।
युनाइटेड नेसन यानि युनेस्को जस्ता ठुला ठुला संस्थाहरूले पनि आदिवासीहरूको संस्कृति, भाषा र उनीहरूसँग भएको प्रकृति जोगाउने पुरानो ज्ञानलाई बचाउनु कति जरुरी छ भनेर निरन्तर जोड दिइरहेको छन्। आज संसारले जुन कुरोलाई नयाँ भनेर फेरि पढ्दैछ र बुझ्दैछ, हाम्रा लेप्चा समुदायले त त्यो सयौं वर्ष अघि नै आफ्नो व्यवहारमा उतारिसकेका थिए। आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू जो आज यस समारोहमा उपस्थित हुनुहुन्छ, इतिहास भनेको बितेका दिनहरूको विवरण मात्र होइन, यो त हाम्रो वर्तमानको आत्मा हो। इतिहासले हामीलाई स्पष्ट भन्छ कि लेप्चा समुदाय यस पवित्र भूमिका सबैभन्दा पुराना बासिन्दा हुन्। हाम्रा इतिहासले बताउँछ कि लेप्चा, भोटिया र लिम्बू समुदायका एक अर्कालाई हराएर वा कसैलाई दबाएर जोडेका होइनन्। उहाँहरू त रगतको नाता गाँसेर, एका अर्कालाई मान सम्मान दिएर र भविष्यमा आइपर्ने सबै दुःख सुख सँगै भोग्ने पवित्र कसमले जोडिएका हुन्। लोमेन चोङसोमको सम्झौता केवल राजनीतिक सहमति मात्र थिएन, यो त एउटा सभ्यताको साझा बाचा थियो। सद्भावना, सहअस्तित्व र सन्तुलनमा सिक्किमको जग हुनेछ भन्ने सुनिश्चित गर्ने कसम पनि थियो लोमेन चोङसोमको कसम। भनिन्छ, तरवारले बनाएका देशहरू सजिलै फुट्न सक्छन्, तर आपसी विश्वास अनि भरोसाले बाँधेका समाजहरू भने सधैँ अटल रहन्छ अनि जीवित रहन्छ। लेप्चा समुदायले जीवन मार्फत सिकाएका सद्भावना, सहअस्तित्व र समावेशी दृष्टिकोण नै आज सिक्किमको मेरुदण्ड बनेका छन्। आँधीबेरीमा बाँस झैँ झुक्ने तर कहिले नटुट्ने तपाईँहरूको विनम्रता, तपाईँहरूको शान्त शक्ति, हिउँलाई पनि पगालिदिने तपाईँहरूको आत्मीयता केवल स्वभाव मात्र होइनन्। यी नै सिक्किमको मोरल आर्किटेक्चर हुन्, जसमा हाम्रो समाज अडिएको छ। हिमालले कहिले पनि म कति अग्लो छ भनेर चिच्याउँदैनन्। ऊ शान्तसँग उभिन्छ अनि संसार आफै उसको अगाडि झुक्छ। मेरा प्यारा लेप्चा दाजुभाइ या दिदीबहिनीहरू, तपाईँहरू पनि त्यसरी नै सधैँ कञ्चनजङ्घा झैँ अडिग भएर उभिनुभयो र प्रेम अनि भाइचाराको भावनाले हाम्रो सिक्किमको सुन्दर जग बसाउनुभयो। यसका लागि सिक्किम अनि सम्पूर्ण सिक्किमे जनता लेप्चा समुदायप्रति युगौँ युग आभारी रहनेछन् अनि मेरो व्यक्तिगत तर्फबाट पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, सिक्किमको लागि लेप्चा समुदायले पुर्‍याएको योगदानलाई कुनै एक क्षेत्रमा मात्र सीमित राख्न सक्दैनन्। तपाईँहरूको योगदान त हाम्रो इतिहास, शासन व्यवस्था र संस्कृतिको नसा नसामा बग्ने गर्दछ। हाम्रो संस्कृति संरक्षण, कला कौशल, साहित्य, सङ्गीत, आध्यात्मिक यी सबै कुराहरू तपाईँहरूको योगदानले भरिएका छन्। पर्यावरण संरक्षण नीति बनाउनुभन्दा धेरै अघि नै लेप्चा समुदायले वन जङ्गलको रक्षा गर्दै आएका थिए। तपाईँहरूको परम्पराले सिक्किमलाई प्रभुत्व यानि डोमिनेन्स होइन, सह अस्तित्व यानि कोएक्जिस्टेन्स सिकायो। आज संसारले दिगो विकासको बहस गरिरहेको बेला कञ्चनजङ्घा हिमाललाई मुङ अर्थात् आत्मा र रक्षकका रूपमा मान्ने लेप्चा परम्परागत दृष्टिकोणले गहिरो समाधान प्रस्तुत गर्दछ। यही सोचको एउटा उदाहरण हो लेप्चा समुदायको परम्परागत बाँसको पुल निर्माण गर्ने विधि रुसोआम, जहाँ केवल स्थानीय र प्राकृतिक सामग्री प्रयोग गरेर बलियो संरचना तयार गरिन्छ। विश्व प्रसिद्ध ब्रिटिस बोटानिस्ट सर जेडी हुकरले यसलाई हिमालय क्षेत्रको सबैभन्दा विशिष्ट कलात्मक संरचना भनेर वर्णन गरेका थिए। अति आदरणीय, तपाईँहरूको जातिभित्र पनि भारत सरकारको, हाम्रो देशको उच्च पुरस्कार यानि पद्मश्री पुरस्कारले सम्मानित तपाईँहरूको समाजमा पनि हुनुहुन्छ सुश्री किपु छिरिङ लेप्चाज्यू, जसले 1979 देखि लेप्चा कटेजलाई 1000 भन्दा बढी अनाथहरूको आश्रय बनाउनुभयो। त्यस्तै प्रकारले पद्मश्री जोडेन लेप्चा, जसले सुमोक थाकथोक टोपी र रोसुवाम बाँसका पुलहरूको शिल्प कौशलले लेप्चा समुदायलाई विश्वमाझ पुर्‍याउनु भएको छ अनि लेप्चा समुदायलाई विश्वमा नै उहाँहरूले चिनाउनु भएको छ। यसरी नै निमकित लेप्चा, जसले नवप्रवर्तन यानि इनोभेसन मार्फत लेप्चा संस्कृति र परम्परालाई दिगो उद्यमबाट उजागर गर्नुहुँदैछ। यस्ता व्यक्तित्वहरू मार्फत लेप्चा समुदायले सिक्किम साथै भारतलाई नै धैर्यता, पराक्रम र सम्मानको उपहार दिएका छन्। यसको निम्ति म सम्पूर्ण लेप्चा समुदायलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि म बधाई पनि म टक्र्याउन चाहन्छु। लेप्चा समुदायको एउटा कहावत छ, हावा हुन्डरीमा बाँस झुक्छ, तर जसको जराले भने पहाडलाई मजबुतीसँग बाँधेर राख्दछ। मेरा प्यारा लेप्चा दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवीहरू, तपाईँहरूले पनि बाँसले जस्तै सिक्किमको आत्मालाई सधैँ बलियो र सुरक्षितसँग बाँधेर राख्नुभएको छ, जसको निम्ति हामी सदा आभारी रहनेछौँ। अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई थाहा भएकै कुरो हो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार चलाएको 6 वर्ष पुगेर 7मा लाग्दैछ। अनि हामीले यो 6 वर्ष पुगेर 7 वर्षमा लाग्दाखेरि हामीले सिक्किममा सबैभन्दा बढी काम गरेको भनेको चाहिँ हामीले साम्प्रदायिक सद्भावनामा हामीले काम गर्यौँ। हामीले सिक्किममा छुट्नै आँटेको, फुट्नै आँटेको हामीले सम्पूर्ण सिक्किमे जातिलाई हामीले एक जग्गामा ल्याउने हामीले काम गरेका छौँ। पहिला सिक्किममा पहिला पहिला कस्तो थियो भन्दाखेरि सबै जातिलाई फुटाएर, जातिलाई विभाजन गरेर, भुटिया, लेप्चा, नेपालीमा पनि विभाजन गरेर, अनि नेपालीभित्र परेका जात जातिलाई पनि विभाजन गरेर, अनि भोटे र लेप्चा एउटै हो, एउटा सिक्काको दुई पाटा हुन् भोटे अनि लेप्चा भनेको एउटै सिक्काको दुई पाटालाई पनि छुट्याएर राजनीति गर्ने चलन थियो। यानि divide and rule, छुट्याऊ अनि राज गर भन्ने एउटा चलन थियो, प्रथा थियो। हामीले सरकार बनाएपछि त्यो प्रथालाई बिस्तारै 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 हटाइदिएका छौँ हामीले। आज सिक्किममा साम्प्रदायिक सद्भावना भन्ने कुराको आभास हुँदैछ। आज हामी को नेपाली, को भोटे, को लेप्चा, हामी सिक्किमे भएर बाँच्नुपर्छ भन्ने भावना आज सिक्किमेकोमा जागेर आएको छ। यो सबैभन्दा ठुलो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गरेको सबैभन्दा ठुलो काम हो। हामी कहिले पनि सिक्किमे जातिलाई छुट्याएर, सिक्किमे जनसमुदायलाई छुट्याएर, धर्म धर्ममा झगडा गराएर अनि जात जातिमा झगडा गरेर हामी सरकार चलाउँदैनौँ। हामी बरु हामी सरकार नै चलाउँदैनौँ, बरु हाम्रो सरकार नै नहोस्, तर हामी सिक्किमेलाई छुट्याएर फुटाएर हामी राजनीति गर्दैनौँ। तर पहिला के थियो? पहिला चाहिँ छुट्याएर अनि सबैलाई एक एक जग्गामा छुट्याएर राखेर कमजोर बनाएर है राजनीति गर्ने या सरकार चलाउने चलन थियो भने हामी सिक्किमे सबैलाई बलियो बनाएर, एकजुट बनाएर, एउटै थन्कोमा राखेर उहाँलाई मजबुत बनाएर हामी सरकार चलाउँछौँ। Unite and rule भन्ने, या रुल त भनिँदैन, या हामी गभर्मेन्ट चलाउँछौँ, सरकार चलाउँछौँ। तर पहिला के थियो भने नेपालीभित्र पनि फाटो, को कस्तो, को कस्तो, विभिन्न है तपाईँको शरीरको अङ्गसँग तुलना गर्थ्यो, होइन? अनि लेप्चा र भोटेको बिचमा पनि छुटाउने थियो। तर आज त्यो सबैको आज हामीले हाम्रोमा अनुभव हुँदैछ, हामी एउटै हो, हामी सिक्किमे भएर बाँच्नुपर्छ। हाम्रो सिक्किम यति राम्रो भूमि, हिडन प्याराडाइज, मानल्याङ, आज यस्तो सुन्दर जग्गामा हामी सबैजना मिलेर बस्यौँ भनेदेखि हाम्रो सिक्किम साँच्चै नै स्वर्ग बन्छ भन्ने भावना जागेको छ। त्यसैले गर्दा तपाईँहरूलाई थाहा छ, हामीले सरकार बनाएपछि विभिन्न लाञ्छनाहरू आयो, विभिन्न आरोपहरू पनि आयो कि होइन, एसकेएम सरकारले अब यो 2019को 15 अगस्तको सलोट थाप्दैन, सरकार गइहाल्छ।
यो त एडहकको सरकार हो भन्ने थुप्रो कुराहरू आयो 2019मा हामीले सरकार बनाएपछि। अनि हामीले 2019को 15 अगस्तको सलोट हामीले नै थाप्यौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले नै थाप्यो या मैले थाप्यो भनौँ। त्यसपछि फेरि आयो, होइन 26 जनवरीमा गइहाल्छ, फेरि सलोट त हामी नै थाप्छौँ भनेर अनेकौँ गर्‍यौँ। त्यो शक्तिहरू, त्यो खालके शक्तिहरू जसले सिक्किमलाई विभाजन गरेर राज गर्नु चाहन्थ्यो, त्यो शक्तिहरू फर्किने धेरै कोसिस गरे, धेरै कोसिस गरे। त्यस्ता विभाजन गर्ने मानसिकता भएका तपाईँको पोलिटिसियनहरूले धेरै कोसिस गरे। किन कोसिस गरे? धेरै कोसिस गरे। तर हामीलाई सिक्किमको देवी देउराली, पहाड पर्वत, गुम्बा, मन्दिर, चर्चहरूको आशीर्वाद थियो। अनि सबैभन्दा ज्यादा आशीर्वाद सिक्किमे जनताको आशीर्वाद थियो। त्यसले गर्दा जस्तै कोसिस गरे तापनि उनीहरूले हामीलाई केही पनि गर्न सकेन, केही पनि गर्न सकेन। अनि कोभिड-19 2019मा हामीले सरकार बनायो, त्यसपछि वैश्विक महामारी कोभिड-19 आयो। सिक्किममा मात्रै आएन, विश्वभरि नै आयो। अनि 2021मा पनि आयो। त्यति बेला पनि अनेकौँ षड्यन्त्र रच्यो, अनेकौँ है, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारलाई ढाल्ने अनेकौँ कोसिस भयो। तर पनि हामीलाई सिक्किमको देवी देउराली, यहाँको पहाड पर्वत, हिमाल, कञ्चनजङ्घा, सबै सबैको आशीर्वाद, यहाँको गुम्बा, मन्दिर अनि चर्चहरूको हामीलाई आशीर्वाद भएकोले गर्दाखेरि केही पनि गर्न सकेन। त्यसपछि फेरि 2024को चुनाव आयो। 2024को चुनावमा पनि हल्ला गर्‍यो, जोडैले हल्ला गर्‍यो कि लो अब फेरि एसकेएम सरकार 2024मा सरकारमा आउँदैन, हामी नै फर्केर आउँदैछौँ, हामी नै आउँछौँ फेरि। अनि कतिजना हाम्रा साथीभाइहरू डराए पनि, हाम्रा शुभचिन्तकहरू डराए पनि, उनीहरू केही पछाडि सरे पनि, तर हामीले वैश्विक महामारी जस्तो स्थितिलाई पनि पार गरेर, त्यति बेला वैश्विक महामारी कोभिड-19को समयमा हामीले सिक्किमे जनतालाई सबैभन्दा ज्यादा सुविधा दियौँ। अरू राज्यको तुलनामा सिक्किमे जनतालाई हामीले सबैभन्दा ज्यादा हामीले फाइदा, फाइदा त म भन्दिनँ, उहाँहरूलाई हामीले सहयोग गर्‍यौँ। बाहिर हुने स्टुडेन्ट, विद्यार्थी नानीहरूलाई हामीले अनलाइन हामीले पैसा ट्रान्सफर गरिदियौँ। बिमारीहरूलाई हामीले 30-30 हजारको हामीले उहाँहरूलाई अनलाइन ट्रान्सफर गरेर सहयोग गर्‍यौँ। विभिन्न प्रकारले सहयोग गर्‍यौँ। त्यसैको आशीर्वादको कारणले गर्दा जति नै कराए तापनि 2024मा 32मा 31वटा सिट हामीलाई जितायो। अनि 32मा 31वटा सिट जित्नु भनेको हाम्रो कामको कारण हो, हाम्रो अनुहारको कारण होइन। हामीले त्यो 2019देखि 2024सम्म गरेको कामको परिणाम हो। अनि यसै निर्वाचन क्षेत्रमा पनि तपाईँहरूलाई थाहा छ, तुमिन लिङ्गे निर्वाचन क्षेत्रमा हामी 2014मा पनि हामी हारेका थियौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवार हारेको थियो। अनि 2019मा पनि हामी हारेका थियौँ, हाम्रो सान्डुप छिरिङ भोटियाज्यू नै हार्नुभएको थियो यस निर्वाचन क्षेत्रबाट। तर 2024मा तपाईँले हाम्रो कामलाई हेरेर, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको गरिबमुखी कार्यक्रमलाई हेरेर तपाईँहरूले श्री सान्डुप छिरिङ भोटियालाई भारी मतले तपाईँहरूले जिताउनुभयो। यसको लागि म तपाईँहरू सबै सबै सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि 2019देखि सरकार बनाएपछि आज 7 वर्ष टेक्दा मात्र यो धरतीको मैले दर्शन गर्न पाएँ है। मैले दर्शन गर्नु पाएको थिएन यो पवित्र धरतीको। तपाईँहरूले म नआए तापनि म पहिला जति बेला म विपक्षी पार्टीमा थिएँ, त्यति बेला म यो जग्गामा, यो लिङ्मु जग्गामा, यो लिङ्गीमा, लिङ्गु सबै सबै विधायक महोदयलाई पनि म भन्न चाहन्छु, उहाँ सिक्किम सरकारको वन विभागमा धेरै लामो उहाँले काम गर्नुभएको, उहाँ एसिएफको रूपमा, उहाँ सायद डिएफओको रूपमा उहाँ रिटायर हुनुभएको, भोलिन्टियर रिटायरमेन्ट उहाँले लिनुभएको हो। उहाँलाई धेरै अनुभव छ कसरी आफ्नो निर्वाचन क्षेत्रमा है तपाईँहरूले काम गर्नुपर्ने, कुन कुन काम गर्दा उहाँलाई धेरै अनुभव, उहाँ अनुभवी व्यक्ति तपाईँहरूले विधायक बनाउनु भएको छ। तपाईँलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनुभवी व्यक्ति हुनुहुन्छ उहाँ, तपाईँहरूकै निर्वाचन क्षेत्रबाट हुनुहुन्छ। तपाईँले आफ्नो भूमिपुत्र पाउनुभयो, तपाईँले समष्टिपुत्र पाउनुभयो। त्यसले गर्दा राम्रो एउटा कमिटी बनाउनुहोस् यसमा। अनि कमिटीमा कस्तो व्यक्तित्व हुनुपर्छ भन्दाखेरि रिटायर जो हुन्छ नि, गाउँको लागि सोच्ने, आफ्नो लागि सोच्ने होइन, गाउँको कन्स्टिट्युएन्सीको लागि सोच्ने व्यक्तिहरू बनाउनुहोस् तपाईँले। नौजनाको कमिटी विभिन्न हुनसक्छ, साइन्टिस्ट तपाईँले बनाउनुहोस्, हुनसक्छ रिटायर्ड आर्मीहरू बनाउनुहोस्। हामीले एउटा रुल बनाएको छ, फ्रेम गरेको छ, बनाउनुहोस्। त्यहाँदेखि त्यो काम चाहिँ भनेपछि चाहिँ के हुन्छ, एउटा रोड म्याप, 5 वर्षमा यो यो काम गर्यो भने हामीलाई यति फाइदा हुन्छ, यति जनसङ्ख्यालाई फाइदा पुग्छ भन्ने कुरा होस् न। यति जनसङ्ख्यालाई अहिले गाई पाल्दाखेरि हामीले गाईको कुनै पनि स्किम गर्यो भनेदेखि 10 घरलाई फाइदा छ, तर यो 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 काम गर्यो भने 100 घरलाई फाइदा हुन्छ भन्ने त्यो प्रोग्राम हुनु पर्यो। अनि त्यसैमा जानु पर्यो नि, नभए फेरि अर्कोले भेट्दा आफ्नो प्रोग्राम, एउटाले भन्यो यताबाट बाटो लैजा, फेरि अर्को ग्रुप आयो होइन त्यताबाट त हुँदैन सर, यताबाट लैजा भने त सरकारलाई पनि कहाँबाट लानु कताबाट लानु हुन्छ कि हुँदैन? एउटा हुनु तय 5 वर्षमा हामी यो काम गर्छौँ, यति हुन्छ लु। हामी सरकारले पनि त्यहाँदेखि प्रायोरिटी दिएर त्यो काम हामी गर्छौँ पुरा। अनि पुरा बजेट राखेर हामी प्रत्येक निर्वाचन क्षेत्रमा गर्नुपर्छ। अनि मैले आइटिएस कमिटीलाई मैले यही निर्देशन दिएको छु, अब चाहिँ प्रत्येक निर्वाचन क्षेत्रको रोड म्याप हुनुपर्छ। नत्र के हुन्छ, बाटो खन्दा पनि हुन्छ कि हुँदैन, तानातान हुन्छ कि हुँदैन भन्नुहोस् त। एक झुन्ड आउँछ, यो बाटो यहाँबाट खनौँ, फेरि अर्को झुन्ड आउँछ, होइन सर यताबाट पो लानुपर्छ भन्छ। तर पुरा यो कन्स्टिट्युएन्सी डेभलपमेन्ट कमिटीले चाहिँ त्यो म्याप चाहिँ तयार गर्नु पर्यो, एउटा खाका तयार गर्नु पर्यो। त्यसलाई थप्पा सिक्किम सरकारले लगाएपछि त्यसमा हामी काम गर्छौँ, त्यहाँ काम गर्छौँ। तर व्यक्तिगत जस्तै झोडा, तपाईँ घरमा पहिरो गयो, झोडा ठिक छ, त्यो व्यक्तिगत तपाईँले त्यो त जहिले पनि भइरहन्छ, तपाईँको काम नोकरी पाउने तपाईँको जहिले पनि भइरहन्छ, थुप्रो भइरहन्छ। तर कन्स्टिट्युएन्सीको डेभलपमेन्टको प्लान चाहिँ हामी बनाऔँ। हेर्नुहोस्, हामी सरकारमा आएपछि हामीले धेरै थाँतीमा भएको काम गऱ्यौँ। एनएचपिसीले टेरेको थिएन, तपाईँहरूको जमिनको धेरैजनाको कम्पन्सेसन पाएको थिएन, दिनै मानेको थिएन। होइन कहाँ हुन्छ यो त उहिले कोनि के के भन्थ्यो। तर आउने बित्तिकै हामीले भन्यौँ कि जति पनि तुमिन लिङ्गे निर्वाचन क्षेत्रमा है एनएचपिसीले बिगारेको जमिनको तपाईँको आँप डाँडादेखि लिएर विभिन्न ठाउँको हामीले कम्पन्सेसन दिलायो। किन सरकारले भन्यो नि तिमीहरू गर यो, होइन भने तिमीहरूको प्रोजेक्ट बन्द गरिदियो। मैले नै भनेँ, मैले एमडीलाई, अहिले उहाँ एमडी छैन, मैले सिएमडीलाई भनेँ यदि तिमीहरूको होइन भने म गाडी कुद्नु दिन्न भन्थेँ मैले। गाडी नै कुद्नु दिन्न, कहाँबाट लान्छौ तिमीले, तिमीहरूको टाटा नै कुद्दैन, तिमीहरूको काम ठप्प हुन्छ भनेपछि उनीहरू झुक्यो। झुकेर आएर हाम्रो धेरैजना हाम्रो तुमिन लिङ्गे निर्वाचन क्षेत्रका गरिब जनताले फाइदा पाए कि पाएन लु भन्नुहोस् त। कसैले 2 करोड, कसैले 3 करोडसम्म पायो, पाए कि पाएन लु भन्नुहोस्। त्यसमा हामीलाई सघाउनेले मात्रै पाएन नि, नसघाउनेले पनि पायो, मलाई पनि थाहा छ। हामीले रोकेन, हो कि होइन? नभए त सरकारले रोक्दा हुन्थ्यो नि, यसको नाम हटाइदेऊ अलिकति, बादमा देऊ यसलाई भन्दा हुन्थ्यो। तर होइन, उहाँको अधिकार हो, पाउनुपर्छ भन्ने हामीले त्यो गऱ्यौँ एनएचपिसी जमिन। अनि अर्को म तपाईँलाई भन्न चाहन्छु कि भर्खर हिजो अस्ति मैले 11 तारिक डिसेम्बरमा एउटा मैले धेरै सालदेखि थाँतीमा रहेको काम मैले तुमिन लिङ्गे निर्वाचन क्षेत्रको गरिदिएको छु। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँनिर अति आदरणीय हाम्रो प्रिन्स पाल्देनज्यू पनि हुनुहुन्छ, उहाँको अगाडि पनि म जानकारी दिन चाहन्छु। 1943मा हाम्रो तिन ताका छोगेल टाँसी नामगेलज्यूले यहाँका 31 जना परिवारलाई 1943 है, 1943मा त सिक्किम है देश नै थियो है, सिक्किम भारतको अभिन्न अङ्ग भएको 1975मा। 1943मा 31 जना परिवारलाई तिन ताका छोगेल टाँसी नामगेलज्यूले अलैँची रोप्नु भनेर जम्मा 202 एकड जमिन 31 घरलाई दिएको रहेछ। लु कमाइ खाऊ, तिमीले गरी खानु, तिमीले अलैँची रोप्नु भनेर उहाँलाई दिएको रहेछ तिन ताका छोगेलले। तर उहाँले कमायो, दियो, उहाँहरूलाई पर्मिसन भयो, तिन ताका हाम्रो राजाले दियो। तर अचानक 2043मा दियो, तर 46मा पहिरो जानको कारणले गर्दा, 46मा चाहिँ पहिरो गएको कारणले गर्दा, ल्यान्डस्लाइड भएको कारणले गर्दा के डिक्लेयर भएछ भन्दाखेरि त्यो चाहिँ डिक्लेयर एज स्लिप एरिया, यो चाहिँ पहिरो जाने एरिया भनेर सरकारले डिक्लेयर गरिदियो त्यति बेला है। अनि छोगेलकै टाइममा डिक्लेयर गर्यो। त्यतिपछि सरकारको भनौँ न, सरकारको म्यापमा चाहिँ यो चाहिँ स्लिप एरिया भनेर भयो। यसमा चाहिँ खेतीपाती गर्नु हुँदैन, यसमा अलैँची रोप्नु हुँदैन भन्ने डिक्लेरेसन भयो त्यो। यो चाहिँ खतराको जमिन भन्ने भयो। तर पनि 31 परिवारले, 31 घरले चाहिँ त्यहाँ अलैँची रोपिबस्यो, स्याहारिबस्यो, कमाइ खाइबस्यो। अनि त्यसपछि 1975मा तपाईँको सिक्किम भारतको 22औँ अभिन्न राज्य भयो। अनि त्यति बेला पहिलो मुख्यमन्त्री लेन्डुप एलडी काजी, उहाँ हुनु, काजी साहब बन्नुभयो। त्यति बेला पनि तीन ताका 31 परिवारले त्यति बेला आवेदन गर्यो, होइन, यो जुन चाहिँ हामीलाई छोगेलले दिनुभएको जमिन चाहिँ हाम्रो नाममा सरोस्, हाम्रो नाममा कागजपत्र सरोस् भनेर उहाँहरूले पनि रिक्वेस्ट गर्नुभएको रहेछ त्यति बेला। त्यति बेला पनि भएन। त्यसपछि भण्डारी साहब 14 वर्ष बस्नुभयो। भण्डारी साहबलाई पनि निवेदन गर्नुभयो त्यति बेला, होइन, यो जमिन त हामी नै कमाउँदैछौँ, हामीलाई छोगेलले दिएको हो, हाम्रै नाममा हुनुपर्छ भन्ने त्यति बेला पनि काम भएन। ल, 14 वर्ष भयो। त्यसपछि लामो सरकार चलेको एसडिएफ कार्यकालमा पनि त्यति बेला पनि धेरैपल्ट हामीले फाइलमा हेऱ्यौँ, यति विघ्न तपाईँको उहाँहरूको मेमोरेन्डम रहेछ, यति विघ्न हजारौँपल्ट तपाईँको उहाँहरूले एप्लिकेसन चढाए, यो हाम्रो नाममा हुनुपर्छ भनेर चढाए, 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 आजसम्म भएको थिएन। हिजो अस्ति हामीले भन्यौँ, अरे 1943मा तिन ताका महाराजा तपाईँको छोगेल टाँसी नामगेलज्यूले उहाँहरूलाई आधिकारिक रूपमा दिनुभएको हो। त्यसपछि सरकारले पहिरो आएर त्यसलाई स्लिप डिक्लेयर गर्यो, तर पनि उहाँहरूले कमाइरहेको छ, उहाँले अलैँची कमाइरहेको छ, उहाँहरूले सब दुःख गरिरहेको छ भनेदेखि चाहिँ किन नदिने उहाँहरूको अधिकार? किन नदिने? दिउँ न त हौ, दिउँ, दिइहालौँ उनीहरूको अधिकार भनेर हिजो अस्ति 11 डिसेम्बर 2025को दिन हामीले सरकारले मन्जुरी गरेको छ। जम्मा 31 जना लेप्चा परिवार मात्रै छ है त्यसमा, खालि लेप्चा परिवार मात्रै 31मा अहिले बढेर 45 घर भएको रहेछ। 35, 45 जनाको अब ढट्टा पर्चा भनौँ, त्यो जमिनको पर्चा उनीहरूको नाममा हुने भयो। अनि त्यो चाहिँ कहाँ हो भन्दाखेरि डुकदोङ डुक्यु सामार अप्पर तुमिनमा 202 अर्का जमिन अब आधिकारिक रूपमा अब उहाँहरूको नाममा हुन्छ। अनि अब यो डिसीले उहाँहरूको नाममा जम्मै पर्चा बनाइदिन्छ। यो हामीले खोजी खोजी निकालेर उहाँहरूको अधिकार दिएको हो। अनि त्यसरी नै एनएचपिसीको जमिन पनि त्यस्तै भएको थियो। एनएचपिसीले पनि लगेर कम्पन्सेसन नदिएर, नतिरेर अनेक प्रकारको भएको थियो। तर पनि हामीले त्यो सबै कुराहरू हामीले गरेर आज यहाँको है गरिब जनताहरूले फाइदा पाएको छ भनेदेखि हामीले प्रत्येक जाति समुदायलाई बराबरको मान सम्मान दिएर सबै जातीय समुदायहरू अगाडि बढ्नुपर्छ।